मापदण्ड विपरीत छ भने अन the spot बालेनले तुरुन्त डोजर लिएर भत्काउनुपर्छ।
24 रोपनी क्षेत्रफलमा बनेको काठमाडौँ भ्यू टावर 12 तलासम्म पुगिसकेको छ। 9 रोपनी क्षेत्रफलमा त बिल्डिङ मात्रै रहेछ। के यो बिल्डिङ अब बालेन शाहले भत्काउँदै हुन् त?
10 वर्ष भइसक्यो, यो नउँदो नउँदो। अब बालेन शाहले भनेको त अब ठिकै हो नि, अब कि राम्रोसँग बनाउनु पर्यो कि अब भत्काएर राम्रो बस पारेर नि चाल हुनु पर्यो।
राजावादी आउन् कि लोकतन्त्रवादी आउन् कि गणतन्त्रवादी आउन्, जुनसुकैवादी आउन्, शासन जुनसुकै भयो नि फरक पर्दैन, तन्त्र जुनसुकै भयो नि फरक पर्दैन, मन्त्र सही हुनु पर्यो।
यसकै सबभन्दा पुरानो चाहिँ बस पार्कलाई हटाएर चाहिँ अहिले बिचौलियाका हातमा दिएर यसरी बिल्डिङ बनाइरहेछन्।
सुरुमै गलत गरे
यो गलतै गरेको त।
हामीले जिताएर पठाएका, हामीले मत दिएका मान्छे बालेन शाहको जसरी चोकमा गएर पानीपुरी खाएर देखाउनु भनेर च्यालेन्ज चुनौती दिन चाहन्छु कि सर म।
है,
एक्लै सिङ्गल हर्क साम्पाङका जसरी ढुङ्गा बोकेर श्रम संस्कृतिको विकास गरून् भनेर च्यालेन्ज दिन चाहन्छु क्या। त्यो करोडौँको प्राडो BMW के का लागि हामीले त्यो गर्न पठाए होइन नि। एकजनाको टाउकोमा तपाईँलाई अवगत नै होला, तपाईँ एउटा सञ्चारकर्मी, एकजनाको टाउकोमा झन्डै 1 लाख रुपियाँ सार्वजनिक ऋण छ। हामी रेमिट्यान्समा मात्रै बाँच्ने, कहिलेसम्म बाँच्ने? तपाईँ कहिलेसम्म बाँच्नुहुन्छ भन्नु त?
मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार सरकारले भ्यू टावरको विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृत समेत पठाएको छैन, नाकाबन्दी लगाएको छ। उनी भन्छन् काठमाडौँ भ्यू टावर बनाउन कस कसको संलग्नता छ, यो बाहिर ल्याउनको लागि हामी यो भ्यू टावर भत्काउने तयारी गरिरहेका छौँ।
भत्काउनु त अब बनिसकेका संरचनालाई भत्काउ भनेर चाहिँ हामीले भन्न मिल्दै मिल्दैन नि।
हजुर,
बनिसक्यो नि, यत्रो खर्च त भइसक्यो।
लगानी छ।